बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। संघीय संरचनामा देश गएसँगै अवसर र चुनौती दुवै उत्तिकै देखिएका छन्। संघीयता लागू भएसँगै एकातिर दूर दराजका जनता समेत सिंहदरबार अब आँगनमै आउने भो भन्दै उत्साहित देखिन्छन्। अर्कोतिर नयाँ संरचनामा आधारभूत जग हाल्न त्यति सहज भने पक्कै हुने छैन। विशेषतः प्रदेशको नामाकरण, राजधानी जस्ता विषय निकै पेचिलो बनेको छ। हुन त सबैभन्दा पछि गठन भएको प्रदेश 6 कर्णाली प्रदेश भइसकेको छ भने राजधानीको पनि टुङ्गो लगाइसकेको अवस्था छ। राजधानीको विषयमा प्रदेशको नाम जुराउन नसके पनि प्रदेश नम्बर 4 ले राजधानी भने पोखरा तोकिसकेको छ। बाँकी अन्य प्रदेशहरूको हकमा भने अझै सर्वसहमतिको संकेत देखिएको छैन। त्यसमाथि पनि प्रदेश नम्बर 2 मा यी विषयहरूमा निर्णय गरिहाल्नु फलामको चिउरा चपाए सरह हुने देखिएको छ। आखिर किन प्रदेश 2 मा प्रदेश नामाकरण, राजधानी छनौट लगायतका विषय पेचिलो बनिरहेको छ त? आजको बाइलाइनमा यही प्रसङ्ग। हिमाल, पहाड अनि तराई, नेपालको भौगोलिक विविधता भित्रको सुन्दरता। 6वटा प्रदेश कतै हिमाल पहाड त कतै पहाड तराई मिलेर बनेको छ। तर प्रदेश नम्बर 2 को हकमा भने फरक छ। प्रदेश नम्बर 2 मा मात्र तराईको समथर भूभाग रहेको 8वटा जिल्लालाई समेटिएको छ। तर विभिन्न सामाजिक तथा सांस्कृतिक विविधताको भने बिल्कुल कमी छैन यो प्रदेशमा। संघीय सरकार गठनपछि एकताबद्ध भएर यो प्रदेशको विकासको खाका कोर्ने हो भने नेपालको नमुना प्रदेश बन्ने ल्याकत राख्छ प्रदेश नम्बर 2 ले। तर विडम्बना नै मान्नुपर्छ, यति धेरै सम्भाव्यता बोकेको यो प्रदेशमा संघीय सरकार गठन भइसकेपछि पनि प्रदेशको नामाकरण अनि राजधानीको विषय भने झनै पेचिलो बन्दैछ। यति मात्र होइन, यस प्रदेशमा सरकारी कामकाजको भाषा कुन बनाउने भन्ने विषयमा समेत एक मत देखिँदैन। हिन्दी भाषालाई राष्ट्रभाषाको मान्यता दिलाउन सङ्घर्षरत मधेस केन्द्रित दलहरूको हातमा अहिले प्रदेश नम्बर 2 को शासनको बागडोर रहेको भन्दै वर्षौंदेखि भाषिक आन्दोलनको लडाईँ लडिरहेकाहरू यति बेला सशङ्कित रहेको प्रष्ट देखिएको छ।
नेपालको संविधान 2072 को व्यवस्था अनुसार प्रदेशसभा गठन भयो। यही प्रदेशसभाले प्रदेश सरकार गठन गरिसकेको छ र प्रदेश सरकार विस्तारको क्रममा छ। प्रदेशको अस्थायी राजधानी तोकिएर प्रादेशिक सरकारले समेत काम सुरु गरिसकेको छ। यसर्थ अब नेपालमा संघीयता कार्यान्वयनतिर लागेको छ र यसको सफल कार्यान्वयनको प्रयास जारी छ र सफलता पाउने आशा पनि छ। तर स्थायी राजधानी तोक्ने, प्रादेशिक सरकारी कामकाजको भाषा तोक्ने तथा प्रदेशको नाम जुराउने कुरा यति बेला मुख्य सवाल र बहसको विषय बनेको छ। यी सवालहरू अबको स्वाभाविक राजनीतिक कार्यदिशा पनि हो। हुन त यो तीनै सवालको सहज जवाफ कर्णाली प्रदेशले दिइसकेको छ निर्विवाद रूपमा। बाँकी प्रदेशहरूमा भने भर्खर मात्रै यी विषयमा छलफल सुरु भएको छ। विशेष गरी प्रदेश नम्बर 2 मा यो विवाद चर्किएको देखिन्छ। नेपाली राष्ट्रिय संघीयताको अर्थमा र नेपालको अभिन्न अङ्गको रूपमा मधेसको अस्तित्व स्वीकार्न तयार भयो, तर सामर्थ्य हुँदा र आवश्यकता पर्दा पृथक अस्तित्वमा आउने गरी मधेसी राष्ट्रियताको उन्नयन गर्ने उद्देश्यलाई निरुत्साहित गर्ने पक्षमा पुग्यो। नेपालको संविधान 2072 ले पनि सोही अनुरूप सङ्घीयताको व्यवस्था गर्यो। एउटा राष्ट्रभित्र अनेकन राष्ट्रियता बाँच्न सक्छ। सङ्घीयताको मूल मर्म पनि यही हो। तर यो सिद्धान्तको आवरणमा हिन्दी भाषा मार्फत मधेसको भूगोलमा बसोबासलाई एउटै मधेसी राष्ट्रियताको मामिलामा उन्ने समग्र राजनीतिक प्रयास अब खुम्चेर प्रदेश नम्बर 2 मा सीमित हुन पुगेको छ। नेपाली राष्ट्रिय राज्यबाट हिन्दी भाषालाई राष्ट्रभाषाको मान्यता दिलाउन सङ्घर्षरत मधेस केन्द्रित दलहरूको हातमा अहिले प्रदेश नम्बर 2 को शासनको बागडोर छ। तर हिन्दीलाई प्रदेश नम्बर 2 को सरकारी कामकाजको भाषा बनाउन लाग्दा मधेस केन्द्रित दलहरूले पनि विरोधको सामना गर्नु परिरहेको छ। यद्यपि विरोधको स्वर, आकार र गतिविधि झिनो छ, तर यसले क्रमशः विराट रूप लिन सक्ने पनि सम्भावना छ। भाषिक अधिकारको लागि मधेसमा गठित पुरानो संगठन मैथिली साहित्य परिषदले राजविराजबाट हिन्दीको सट्टा मैथिली हुनुपर्ने भन्दै आन्दोलनको चेतावनी दिएको छ। परिषदले भारतीय दबावमा मधेसवादी दल र प्रदेश नम्बर 2 को सरकारले हिन्दीलाई भित्र्याउन खोजेको पनि आरोप लगाएको छ।
प्रदेश नम्बर 2 कै कुरा गर्नुहुन्छ भने हिन्दी भाषा बोल्नेहरूको संख्या एकदमै न्यून छ। सम्पर्क भाषाको नाममा हिन्दीलाई जसरी स्थापित गराउने काम हुन्छ भने त्यो किन चाहियो? नेपाली भाषा छँदैछ, त्यसलाई बरु कायम राख्दा हुन्छ। तर जबरजस्ती अनाधिकृत रूपमा जसरी मातृभाषाहरूलाई समाप्त पार्नका लागि हिन्दी भाषा जुन जबरजस्ती लादिन्छ भने यो ठुलो दुर्भाग्यपूर्ण हुन्छ र हामी मैथिली भाषीहरू चुप लागेर बस्दैनौँ। हामी पनि आफ्नो पहिचान, स्वाभिमान र अस्तित्वका लागि सङ्घर्ष गर्न तयार छौँ। स्थानीय स्तरका भाषाहरू मैथिली, भोजपुरी, थारू, नेवारी सहितका जुन भाषाहरू छ त्यो भाषाहरूलाई हामीले बचाउनु पर्छ। आयातित भाषाहरूलाई जसरी लाद्ने काम भइरहेको छ या षड्यन्त्रहरू भइरहेको छ त्यसलाई आफ्नो स्तरबाट रोक्नुपर्छ।
मधेस केन्द्रित दल र तिनका नेताहरू हिन्दी भाषाको पक्ष पोषण गर्छन्, संसदमा हिन्दीमा बोल्छन्। तर तथ्य यस्तो पनि छ, 4-5 जना नेता बाहेक कसैले शुद्ध हिन्दी बोल्न तथा लेख्न जान्दैनन्। आम मधेसी जनता र लेखपढ गरेकाहरूले काम चलाउ हिन्दी बोले पनि सरकारी तथा कानुनी प्रयोजनका लागि हिन्दीमा लिखित तयार पार्न सक्दैनन्। यदि हिन्दी भाषालाई प्रदेश नम्बर 2 मा सरकारी कामकाजको भाषा बनाइने हो भने पत्रकार, शिक्षकदेखि वकिलसम्म भारतबाट आयात गर्नुपर्ने हुन्छ। विद्यालय तथा विश्वविद्यालयमा पढाउन पाठ्यक्रम पनि भारतबाट आयात गर्नुपर्ने हुन्छ।
देशमा संघीयताको घोषणा गरिएपछि कार्यकारिणीको रूपमा शपथ लिने बेला आफूलाई मधेसका मसीहा मान्ने नेताहरूले हिन्दी भाषामा नै शपथ खाएर बेला बेला विवादमा नआएका पनि होइनन्। के साँच्चै नै मैथिली साहित्य परिषदले दावी गरे झैँ भारतीय दबावमा मधेसवादी दल र प्रदेश नम्बर 2 को सरकारले हिन्दी भाषालाई भित्र्याउन खोजेकै हो त? अनि के प्रदेश नम्बर 2 मा रहेको भाषिक विवाद हिन्दी वा मैथिली भाषासँग मात्रै सरोकार राख्दछ त? चर्चा बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। कुनै बेला देशका उपराष्ट्रपति रहेका परमानन्द झाले समेत हिन्दी भाषामा शपथ लिएपछि चर्को विरोध पश्चात दोहोर्याएर शपथ लिन परेको पनि सर्वविदितै छ। टाढा किन जानु, भर्खरै सम्पन्न प्रदेश सरकार गठनको शपथ ग्रहणका समयमा समेत हिन्दी भाषा प्रेमी नेताज्यूहरूका कारण शपथ ग्रहण कार्यक्रम नै केही समय बिथोलिन पुग्यो। आखिर किन हाम्रा मधेसी नेताहरूमा यति धेरै हिन्दी भाषा मोह? आखिर मिथिला क्षेत्रका मैथिल समुदायका लागि प्राचीन कालदेखिको उनीहरूको समृद्ध भाषा मैथिली भाषालाई किन पन्छाउन खोजिएको हो? अथवा प्रदेश नम्बर 2 मा बोलिने अवध वा भोजपुरी भाषाका कारण पनि यो प्रदेशमा सरकारी कामकाजी भाषा छनौट अझै अप्ठ्यारो बनेको हो? हेरौँ यो रिपोर्ट।
मिथिला क्षेत्रमा मैथिली समुदायका लागि प्राचीन कालदेखि उनीहरूको समृद्ध भाषा मैथिली प्रिय छ, किनभने प्रदेश नम्बर 2 का आम जनताको मातृभाषा नै मैथिली हो। मैथिली भाषाको साहित्यको हिन्दी भन्दा पनि पुरानो इतिहास छ र हिन्दीको तुलनामा मैथिली समृद्ध पनि छ।
काखमा बसेर आमाको दुध चुस्दैदेखि सिकेको मातृभाषा मैथिली भन्दा मधेस केन्द्रित नेतालाई हिन्दी भाषा किन प्यारो भयो त?
यो प्रदेशमा चाहिँ अधिकांश चाहिँ मैथिली भाषा बोल्ने गर्छन्। मातृभाषा मैथिली हो, त्यसपछि चाहिँ भोजपुरी हो, थारू इत्यादि भाषा हो। जबरजस्ती कुनै भाषालाई चाहिँ लाद्ने काम हुन्छ भने यो सरासर गलत हुन्छ। जस्तो सुकै लडाइँ लड्न पनि हामी अब पछाडि हट्नेवाला छैन। हाम्रो मातृभाषाहरूको संरक्षण हुनुपर्छ, जो कि यो माटोको भाषा हो, यो भूमिको भाषा हो, यो जनजीवनको भाषा हो। यी भाषाहरूको संरक्षण हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
मधेसमा मैथिली साहित्य परिषदले भाषिक अधिकारको आन्दोलन थाल्दा नेपाली भाषालाई राज्यले काखी च्याप्यो र मैथिली भाषाको उपेक्षा गर्यो भनेर सवाल उठाइएको थियो। तर गणतन्त्र सहितको लोकतान्त्रिक शासनले स्वशासनको अधिकार सहित सङ्घीय सरकार बनाइसक्दा मैथिली भाषामाथि अर्को वज्रपात भएको छ। हिन्दीको चेपुवामा परेर मैथिली आफ्नै भूमिमा निष्प्राण हुँदैछ। आफ्नै कण्ठहरूमा मैथिलीले बास नपाउने भएको छ। हिटलरले भने झैँ सत्य र असत्यमा धेरै फरक छैन। सत्य धेरै पटक दोहोर्याइएको कुरा मात्रै हो। असत्यलाई धेरै पटक पुनरुक्त गर्दा सत्यमा रूपान्तरित हुन्छ। जनकपुर लगायत प्रदेश नम्बर 2 का अधिकांश जनता भन्छन्, मैथिली भन्दा हिन्दी उपयुक्त हुने धारणा र तर्कलाई मधेसवादी राजनीतिले धेरै पटक दोहोर्याएकै कारण असत्य पनि सत्य प्रतीत हुन थालेको छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर, जहाँ मैथिली भाषा र संस्कृति जननी स्थल पनि मानिन्छ।
मैथिली फेरि क्लिष्ट हुन थाल्यो, पढे लेखेका घरमा मात्रै सीमित हुन थाले अथवा बाहुन क्यास्टको घरमा किन भनेको छ भने यो जातिका मान्छेहरू अलिकति शास्त्रीय रूपले बढी पढ्नु भएको छ। अब फेरि अवस्था के आएको छ भने फेरि यो मैथिली भाषालाई तलका व्यक्तिसँग जोड्ने, अर्थात् जो पढे लेखेका छैनन्।
जहाँ मैथिली भाषाको जीवन केन्द्र छ त्यहाँ मैथिली भाषा परित्याग हुँदैछ र हिन्दी भाषालाई कण्ठश्री बनाइँदैछ। मधेस केन्द्रित राजनैतिक दलहरूले यसलाई उपयुक्त कदम भने पनि मिथिलाका वरद सन्तानहरू यसको विरोधमा ओर्लिएका छन्। उनीहरूले मैथिली भाषाको पक्षमा अभियानहरू सुरु गरेका छन्। प्रदेश नम्बर 2 का सभासद तथा सरकारका मन्त्रीहरूले हिन्दीमा शपथ लिँदा जनकपुरका सडकहरूमा मधेसी नेताहरूको पुतलामा आगो झोसिएको थियो। अभियन्ताहरू सडकमा ओर्लिएका छन्। आखिर किन त मधेस केन्द्रित नेताहरूको हिन्दी भाषाप्रतिको अतिशय मोह, जबकि भारतमै पनि हिन्दी भाषाको प्रधानता छैन। दक्षिण भारतीय राज्यहरूमा हिन्दी बोल्नेहरू बिरलै भेटिन्छन्। उपनिवेशबाट मुक्ति पाएको 70 वर्ष नाघ्यो, तर हिन्दी भन्दा अङ्ग्रेजीलाई श्रेयकर ठान्नेहरूको जमात त्यहाँ अझै ठुलो रहेको छ। हिन्दी स्वयं भारतमै जिजीविषाका लागि सङ्घर्षरत छ, तर नेपालको मधेसमा आफ्नो मातृभाषालाई पन्छ्याएर हिन्दीलाई काखी च्याप्ने राजनैतिक कसरत भइरहेको छ। यसको मुख्य कारण नै हो भू राजनीति। निकट तथा खुला सीमा रहेको छिमेकी भारतलाई नेपालमा प्रभाव जमाउन हिन्दी भाषालाई सरकारी मान्यता दिलाउनु छ। मधेस केन्द्रित दल र तिनका नेताहरूलाई नेपाली राज्य सत्तासँग पैठो जोरी खेलिरहन विशेष भारतीय भग्रेत र छत्र छाया चाहिएको छ। भू राजनीतिको यो बलिदेवीमा मैथिलीको आहुति चढाइँदैछ।
विविधता कुनै पनि प्रदेशका लागि समृद्धिको आधार हुनुपर्ने हो, तर प्रदेश नम्बर 2 को हकमा भने भाषिक विविधता नै नेताहरूका लागि गलाको पासो बन्ने जोखिम देखिएको छ। संघीय सरकारका लागि प्रदेश नम्बर 2 मा भाषा विवाद छँदै नै छ। अझ यहाँ प्रदेशको नामाकरण र राजधानीको विषय पनि सहजै पार लाग्ने देखिएको छैन। प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। कर्णाली प्रदेश र प्रदेश नम्बर 4 बाहेकका अरू 5वटा प्रदेशका सरकार अहिले अस्थायी राजधानीबाट सञ्चालित छन्। छिट्टै सबै प्रदेशले आफ्नो स्थायी राजधानीबारे निर्णय गर्नुपर्ने हुन्छ। प्रदेश नम्बर 2 को पनि अस्थायी मुकाम जनकपुर तोकिएको छ।
तर प्रदेश 2 मै रहेको वीरगञ्ज पनि राजधानीको लागि उत्तिकै उपयुक्त रहेको भन्दै लबिङका प्रयासहरू अझै जारी नै छन्। त्यसमाथि प्रदेश नामाकरणको विषय पनि यहाँ उत्तिकै जटिल देखिएको छ। प्रदेशको नामाकरण गर्दा मधेसलाई मिथिलाको पहिचानमा मात्र सीमित राखिने हो कि भन्ने शङ्काले पनि प्रदेश 2ले छिट्टै नाम पाउँछ भन्न सकिने अवस्था छैन। हुन पनि विविधताले भरिएको प्रदेश 2 मा अवध र भोजपुराको अस्तित्वलाई पनि समेट्दै अघि बढ्नु अर्को चुनौती देखिन्छ।
जनकपुरले अस्थायी राजधानी प्राप्त गरिसकेको छ र वीरगञ्जले राजधानी नपाएकोमा विरोध गरे पनि त्यसको स्वर र आकार निम्छरो छ। त्यसकारण राजधानी जनकपुर नै हुन्छ भन्ने कुरा अब लत काट्ने विषय मात्र होइन, निश्चित प्राय नै भइसक्यो। तर भाषा विवादको अर्को एउटा पाटो पनि देखा परेको छ। यो विवादले मधेसलाई नराम्रो गरी गाँच्ने पूर्व संकेतहरू देखा पर्दैछ। प्रदेश नम्बर 2 को पश्चिमी जिल्लाहरू सर्लाही, रौतहट, बारा र पर्साका बासिन्दाहरू अवधी र भोजपुरी भाषाले मैथली जत्तिकै सम्मान र समानता पाउनुपर्छ भनिरहेका छन्। हिन्दी प्रतिको मधेस केन्द्रित दलहरूको मोहप्रति मैथली भाषीहरूले विरोध गर्दैछन् भने प्रदेश नम्बर 2 को मिथिला र मैथलीकरण हुन नपाओस् भनेर अवधी र भोजपुरी जनजिब्रो भएकाहरू खबरदारी गर्न थालेका छन्। फलस्वरूप प्रदेश नम्बर 2 मा भाषा राजनीति उल्झन र बहुपक्षीय द्वन्द्व निम्ताउने कारण बन्न सक्ने सम्भावना देखिन्छ। भाषा विवादको बीजारोपण त भएकै छ, प्रदेशको नामाकरणको विषय झन पेचिलो बन्दै गएको छ। प्रदेशको नामाकरण गर्दा मधेसलाई मिथिलाको पहिचानमा सीमित गरिनु हुँदैन, अवध र भोजपुराको पनि अस्तित्व झल्किनुपर्ने जोरदार माग गरिरहेका छन्। अवध र भोजपुरा मिथिलामा विलय हुने कुरा किमार्थ स्वीकार्य नहुने उनीहरूको दाबी छ।
प्रदेश सभा नियमावली पनि बनेको छैन। प्रदेश सभा नियमावली बनिसकेपछि त्यो प्रदेश सभा नियमावली विधान बनाइसकेपछि त्यसले फङ्सनमा आउँछ र अहिले जुन कुराहरू उठिरहेको छ प्रदेशको नामाकरणदेखि लिएर कुन भाषा राख्ने जुन कुराहरू उठिरहेको छ स्वाभाविक रूपमा हो। अब प्रदेशको नामाकरण र प्रदेशको सरकारी कामकाजको भाषा कुन राख्ने स्पष्ट रूपमा नेपालको संविधान 2072 ले लेखिसकेको छ।
राजनैतिक होसियारी र न्यायपूर्ण निर्णयको अभावमा यसले हिंसात्मक द्वन्द्वको रूप पनि लिन सक्छ भन्नेहरूको कमी छैन। जुन विषय न राष्ट्रको हितमा छ न केवल मधेसको हितमा, यो सबैका लागि घातक सिद्ध हुन सक्छ।
तर यो माने यो मैथिली भाषा र मगही एउटै भाषा भन्ने चाहिँ बिल्कुलै गलत कुरो हो। यो भनौँ न रेडियो टिभीमा प्रचार गर्छ हात्ती छाप चप्पल कि हात्ती दुइटै उस्तै उस्तै नानु भने जस्तै भयो क्या, त्यो चाहिँ होइन। भाषा जुन हुन्छ क्षेत्र र जातको आधारमा निर्धारित हुन्छ। अब त मगैया जातहरू पनि छ, म नै कुशवाहा हो, मगैया कुशवाहा हो, मगैया तेली हुन्छ, मगैया सुणी हुन्छ, मगैया यादव हुन्छ, मगैया डोम हुन्छ, मगैया दुसाद हुन्छ, मगैया धानु हुन्छ, हरेक जातको मगही छ। तर मैथिल ब्राह्मणको मगही भाषा, मैथिली भाषा तपाईँको माने निश्चित मैथिल ब्राह्मणको आफ्नो उनको मदर भाषा हो र मगही भाषा तपाईँको यी भनौँ न पिछडा वर्गमा पर्ने र दलितमा पर्ने जातहरूको आफ्नो यो मदर भाषा हो।
विविधता नै सुन्दरता हो। जति धेरै भाषा र सांस्कृतिक छटाहरू छन् त्यति नै समृद्ध समाज र राष्ट्र मानिन्छ। सबै भाषा र सबै संस्कृतिहरूले भिन्न भिन्न सुगन्ध र सौन्दर्य बोकेका हुन्छन्, तर यो कुरा सद्भावपूर्ण सामाजिक सम्बन्ध कायम रहँदा मात्र लागू हुन्छ। राजनीतिले विदेशको हलाहल घोलेर विषाक्त बनाएपछि भाषा भाषाबीच र संस्कृति संस्कृतिबीच पनि टकराव पैदा हुन जान्छ। यो कुरा अहिले प्रदेश नम्बर 2 मा देखा पर्दैछ। नेपाली र मधेसी भनेर समाजलाई तोड्नेहरूले मिथिला, भोजपुरा र अवधलाई कसरी मिलाउने हुन् हेर्न बाँकी छ। तर यसबाट समाज तोड्नुभन्दा समाजलाई जोड्नु राजनीतिक सत्कर्म हो भन्ने कुरा बोध भए पनि भावी सन्ततिहरूका लागि एउटा गतिलो सिकाइ हुने थियो। तर स्थानीय मातृभाषाको सट्टा हिन्दीलाई आत्मसात गर्ने राजनीतिक चेष्टाले मधेस र मधेसीको सत्वहरण गर्ने पक्का छ।
समग्र नेपाल नै विविधतामा एकताको पहिचान रहेको राष्ट्र हो। संघीय संरचनामा तय भएका सातै प्रदेशको पनि आफ्नै विशेषता रहेको छ, जहाँ विभिन्न भौगोलिक, सामाजिक अनि सांस्कृतिक विविधता रहेका छन्। यी विविधतालाई चिनेर एकताको सूत्रमा उन्न सक्ने हो भने मात्र सबै प्रदेशको समृद्धि सम्भव छ। प्रदेश नम्बर 2 ले पनि आफ्ना सम्भाव्यतालाई चिनेर अगाडि देखिएका चुनौतीहरूको सामना गर्ने हो भने जति नै ठूला समस्या पनि सुल्झिँदै जाने नै छन्। अन्यथा नामाकरण, प्रदेशको स्थायी मुकाम वा भाषा विवादमा मात्रै अल्झिरहने हो भने नेपाली र मधेसी भनेर समाजलाई तोड्नेहरूले मिथिला, भोजपुरा र अवधलाई फेरि मिल्न दिने छैनन्। समयमै यसतर्फ चेत आएमा भने भावी सन्ततिहरूका लागि समेत एउटा गतिलो सिकाइ हुनेछ। आजलाई बाइलाइनको प्रस्तुति यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने सहकर्मी अर्जुन थपलिया, राजविराजका सहकर्मी विद्यानन्द राम र जनकपुरका सहकर्मी प्रमोद कुमार शाहलाई धन्यवाद। दृश्य सम्पादक विभूषण जोशीलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।